नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2077 साल फाल्गुन महिनाको 25 गते, उसो त फाल्गुन महिनाको 25 गते विजया एकादशी परेको छ। त्यसकारण हामी फागुन महिनाको 25 गतेको दिनमा मंगलबारको दिन विजया एकादशीको दिनमा हामीले के गर्ने के नगर्ने, एकादशीको व्रतको महत्त्व के छ, हामीले एकादशीको व्रत कसरी बस्ने, कतिवटा एकादशीहरू व्रत बस्दा राम्रो हुन्छ, एकादशीमा के खाने के नखाने यावत कुराकानी हामी तपाईको माझमा जोड्ने प्रयास गर्छौँ। त्यसकारण नातिकन अन्त्यसम्म तपाईले हामीलाई हेर्ने र निहाल्ने प्रयास गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। एकादशीको व्रत विधि हामीले कहिले बस्ने, किन बस्ने, व्रत बस्दा के हुन्छ भन्ने कुरा जान्नु जरुरी रहन्छ। र एकादशीको दिनमा हामीले विशेष गरेर एकादशीभन्दा पहिले दशमीमा के गर्ने र त्यसपछि एकादशीको दिनमा के खाने के नखाने, एकादशीमा के गर्ने, एकादशीभन्दा भोलिपल्ट द्वादशीमा हामीले के गर्ने, एकादशीको व्रतले को कोले लिन सकिन्छ, यसको व्रत नियम र विधि के छ, यो महत्त्वपूर्ण विषयवस्तु तपाईको माझमा रहनेछ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 98 478 44 095, 98 095 60 557 फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, सबभन्दा पहिलो कुरा के छ भन्नुहुन्छ भने तपाईले एकादशीको व्रत बस्नको लागि उनै भगवान विष्णुको हामीले चाहिँ स्मरण गर्नुपर्छ। उनै नारायण हुन् जो श्री नारायणको हामीले पूजा गर्नुपर्छ। त्यसैगरी हामीले एकादशीको व्रत बस्यौँ भने भोलि बाबा पनि प्रसन्न रहनुहुन्छ, सम्पूर्ण देवी देवताहरू प्रसन्न रहनुहुन्छ भन्ने शास्त्रमा लेखिएको छ। हामीले एकादशीको व्रत बस्दा धेरै फाइदा हुन्छ। जानी नजानी गरेका गल्ती पापहरूबाट हामी उन्मुक्ति प्राप्त गर्न सक्छौँ। हामी सारा दुःख, रोग, शोक र तपाईको चाहिँ भोगबाट पीडित भएका व्यक्तिहरू चाहिँ एकादशीको व्रत बस्यौँ भने अवश्य सफलता प्राप्त गर्न सक्छौँ। सम्पूर्ण काम पुरा गर्नको लागि उनै श्रीहरि नारायणको पूजा गर्यौँ भने एकादशीको दिनमा हामीले चाहिँ अवश्य सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण हाम्रो कार्यक्षमता अभिवृद्धि गर्नको लागि, धर्म, आयु र आर्थिक रूपले समृद्धि बन्नको लागि, हामीले सन्तान सुख प्राप्त गर्नको लागि, दुःख निवारण गर्नको लागि, जानी नजानी गरेका गल्तीहरूबाट तपाईँ बच्नको लागि, सारा पापबाट उन्मुक्ति हुनको लागि हामी एकादशीको व्रत बस्न सक्छौँ। वर्षैभरि एकादशी व्रत बस्न सकियो भने धेरै राम्रो हुन्छ। हामी सकभर चाहिँ वर्षैभरिका एकादशी व्रत बस्ने। एकादशी विशेष गरेर कृष्ण पक्ष र शुक्ल पक्ष गरेर दुई किसिमका एकादशी हुन्छन्। प्रायले चाहिँ शुक्ल पक्षको एकादशी व्रत बस्नुहुन्छ र प्रायले कृष्ण पक्षमा बस्नुहुन्न। र कसैले कृष्ण पक्ष र शुक्ल पक्ष दुवै एकादशीको व्रत बस्नुहुन्छ। तर शास्त्रमा के भनिएको छ भने कृष्ण पक्ष शुक्ल पक्ष भनेर छुट्याएको छैन। त्यसकारण तपाईँ कृष्ण पक्ष शुक्ल पक्ष जुनै एकादशीहरूको पनि व्रत बस्नुहोस्, राम्रो हुन्छ। सक्नुहुन्छ वर्षभरिका एकादशी व्रत बस्नुहोस्, सक्नुहुन्न भने पनि यहाँले चाहिँ कुनै एक एकादशीको व्रत बस्नुभयो भने पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। जस्तै चतुर्मासका एकादशी व्रत बस्न सक्नुहुन्छ, आषाढ शुक्ल पक्ष कार्तिक शुक्ल पक्षका एकादशी व्रतहरू बस्न सक्नुहुन्छ, हरिशयनी एकादशी व्रत बस्न सक्नुहुन्छ, हरिबोधनी एकादशी व्रत बस्न सक्नुहुन्छ, निर्जला एकादशी व्रत बस्न सक्नुहुन्छ। कुनै एक एकादशी मात्र व्रत बसे पनि यहाँले धेरै फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँ सक्नुहुन्छ वर्षभरिका एकादशीहरू व्रत बस्नुहोस्, अति राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। खास गरेर हामी एक वर्ष एकादशीको व्रत बस्नु राम्रो, 14 वर्ष 16 वर्ष एकादशीको व्रत बस्नु अति राम्रो र उपयुक्त रहन्छ र शास्त्रमा लेखिएको कुरा त्यो हो। हामी एकादशीको दिन अन्न खानु हुँदैन, हामीले चामल खानुहुन्न, भात विशेष गरेर भोजन गर्नु हुँदैन भनिएको छ। हामीले खाने भनेको पानी हो, सरबतहरू खाने हो र सकिन्न भने फलफुल फलारसम्म हामीले गर्न सक्छौँ भनेर शास्त्रमा भनिएको छ। शुक्ल पक्ष कृष्ण पक्ष जुनमा भए पनि तपाईँ व्रत लिनुहोला र पहिलो पटक तपाईँ व्रत बस्न चाहनुहुन्छ भने हरिशयनी एकादशीबाट व्रत शुभारम्भ गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले आषाढ शुक्ल पक्षको एकादशी अथवा कार्तिक शुक्ल पक्षको एकादशीबाट तपाईँले चाहिँ व्रत आरम्भ गर्न सक्नुहुन्छ अथवा हरिबोधनी एकादशीबाट चाहिँ सुरुवात गर्न सक्नुहुन्छ। त्यसैगरी उत्पत्तिका एकादशीबाट पनि तपाईले व्रतको आरम्भ गर्न सक्नुहुन्छ वा निर्जला एकादशीबाट पनि एकादशीको व्रतको आरम्भ गर्न सक्नुहुन्छ। र अहिलेको समय विशेष गरेर तपाईको लागि हामी बताइरहेका छौँ कि जुन फाल्गुन महिनाको 25 गते विजया एकादशी, विजया एकादशी भन्ने बित्तिकै कुनै पनि हामीले चाहिँ कार्यमा विजय प्राप्त गर्न सक्ने, त्यसकारण हामीमा आँट, जोस, हिम्मत, विजय प्राप्त गर्न चाहन्छौँ र हामीले चाहिँ आफ्नो जीवनमा कार्यमा सफलता प्राप्त गर्न सक्छौँ भने अवश्य विजया एकादशीको व्रत बस्नु राम्रो र उपयुक्त रहन्छ भनेर शास्त्रमा भनिएको छ। त्यसकारण विजय एकादशीको दिनमा हामीले तपाई बिहानको समयमा उठ्ने र बिहानको समय उठ्नुभन्दा पहिले चाहिँ तपाईले स्नान गर्नु पर्यो, उठिसकेपछि स्नान गर्नु पर्यो। स्नान गरिसकेपछि यहाँले नुहाइधुवाइ गरेर चोखा वस्त्र लगाउनु पर्यो र एकादशीभन्दा पहिले यहाँले दशमीको दिनबाट माछा मासु लसुन प्याज सब कुराहरू त्याग्ने, ब्रह्मचर्यमा रहेर तपाई अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि भोलिपल्ट एकादशीको दिनमा हामीले नुहाइधुवाइ स्नान गरेर नयाँ वस्त्रहरू लगाउने, एकादशीको लागि हामीले चाहिने सामग्रीहरू तयारी अवस्थामा गर्ने। हामीलाई विशेष गरेर चन्दनहरू चाहिन्छ, वस्त्रहरू चाहिन्छ, विभिन्न किसिमका मौसम अनुसारका हामीले चाहिँ फुलहरू चढाउन सक्छौँ, हामीलाई बत्तीहरू चाहिएको छ, हामीलाई टीका केसरीहरू चाहिएको छ। हामीले चाहिँ एकादशीको सामानहरू जम्मा गर्न सक्छौँ। आफ्नो घरमा नित्य पूजाहरू गर्छौँ, सम्पूर्ण देवी देवताको पूजाहरू गर्ने, हामीले तुलसी मठमा पनि पूजा गर्ने अनि त्यसै धूप दीपहरू गरिदिने, अवश्य बत्तीहरू बाल्ने। हामीले सङ्कल्प गर्नुपर्छ। कुनै पनि एकादशीको व्रत बस्दा हामीले सङ्कल्प गर्ने, के कामले हामीले सँगै एकादशीको व्रत गर्छौँ, मनैले सम्झिने हो। फेरि भनेर मलाई यो चिजहरू पुरा गर्नुहोस् भनेर भगवान्सँग कहिले पनि बार्गेनिङ गर्नु हुँदैन, यो महत्त्वपूर्ण कुरा हो। र एकादशीको व्रत बस्ने व्यक्तिले नङ नकाट्नुहोला, कम बोल्नुहोला, दान गर्नुहोला, झुटो नबोल्नुहोला। तपाईँले चाहिँ विशेष गरेर गोपी, गाजर, पालङ्गो यावत चिजहरू तपाईँले माछा मासु लसुन प्याज यावत चिजहरू खानु हुँदैन, कसैको पनि निन्द्रा गर्नु हुँदैन र तपाईँले यो दिनमा तपाईँले अन्नको पनि सेवन गर्नु हुँदैन। जानी नजानी तपाईँ झुकिएर केही गल्ती गर्नुभयो भने उनी भगवान् सूर्यनारायणको दर्शन गरेर सूर्यसँग यहाँले क्षमा माग्नुभयो भने, क्षमा प्रार्थना गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ भनेर शास्त्रमा भनिएको छ। अब रह्यो हामी चाहिँ जब एकादशीको दिन हामी व्रत बसिसकेपछि त्यो दिनभरि हामीले कालो लुगाको प्रयोग नगर्ने, सेतो वा पहेँलो कपडाहरूको प्रयोग गर्न सक्छौँ। र यो दिनमा हामीले चाहिँ ओम नमो भगवते वासुदेवाय नमः तपाईँले मन्त्रहरू पढ्न सक्नुहुन्छ, उनै भगवान विष्णुको तपाईँ पाठ गर्न सक्नुहुन्छ, उनै भगवान विष्णुको श्री हरि विष्णुको नाम लिन सक्नुहुन्छ। त्यसकारण भगवानको पूजाहरू गर्ने, निराहार व्रत बस्ने, फलफुल शरबतहरू खाएर तपाईँले बस्न सक्नुहुन्छ, भोगै बस्न सक्ने होइन भने गीता पाठ गर्न सक्नुहुन्छ, एकादशीको महात्म्य तपाईँ सुन्न सक्नुहुन्छ। बेलुकाको समयमा तपाईँले सरस्वती बत्तीहरू घिउमा बाल्न सक्नुहुन्छ र बिहानको समय पनि यहाँले तुलसीको मठ अथवा तपाईँले चाहिँ घरमा पूजा स्थलमा सरस्वती बत्ती बाल्न सक्नुहुन्छ र बेलुका पनि यहाँले तुलसीको मठमा सरस्वती बत्ती बाल्न सक्नुहुन्छ। बिहान र बेलुका यहाँले चाहिँ भजन कीर्तनहरू गर्ने, दिनभरि पनि यहाँले चाहिँ उनै भगवान विष्णुको तपाईँ स्मरण गर्नुभयो भने, भगवानको स्मरण गर्नुभयो भने धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले चाहिँ रातभर जागराम रहन सक्यौँ, भगवान विष्णुको तपाईँले चाहिँ स्मरण गर्न सक्नुभयो, विष्णु सहस्रनाम पाठहरू गर्न सक्नुभयो, हनुमान चालिसा पनि पाठ गर्न सक्नुहुन्छ, शिव स्तोत्र पनि पाठ गर्न सक्नुहुन्छ। यस दिनमा विभिन्न देवी देवताको पूजाआजा गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। उनै तपाईँ भगवान श्री हरि विष्णुको तपाईँले कृपा प्राप्त गर्न सक्नुहुन्छ र एकादशीको व्रतबाट तपाईँले फाइदा लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसपछि हामी एकादशीको दिनमा जागराम भयौँ, रातभर व्रतहरू बस्न सक्यौँ, धेरै राम्रो। यदि सकिएन भने पनि यहाँले स्मरण गर्ने र त्यसपछि भोलिपल्ट हामी द्वादशीको दिनमा फेरि पुनः स्नान गर्ने, उनै भगवान विष्णुको पूजा गर्ने, सम्पूर्ण देवी देवताहरूको पूजा गर्नु राम्रो हुन्छ। र यहाँले चाहिँ विशेष गरेर जानी नजानी केही गल्ती गरियो होला भनेर क्षमा प्रार्थना, क्षमा माग्न सक्नुहुन्छ। भगवान उनै सूर्यनारायणलाई तपाईँले चाहिँ अर्घहरू दिन सक्नुहुन्छ, सूर्यनारायणको दर्शनहरू गर्न सक्नुहुन्छ। यो कामहरू तपाईँले गर्न सक्नुहुन्छ। र तपाईँले दुखी, गरिबी, असहायहरू कुनै पनि व्यक्तिहरूलाई दान गर्नुहोस्। एकादशीको दिन विशेष गरेर दानको महत्त्व छ। तपाईँले दान पुण्य आफ्नो मनमा जे लाग्छ त्यो कुराहरू तपाईँले दान गर्न सक्नुहुन्छ। विभिन्न किसिमका फलफुल नैवेद्यहरू प्रसादको रूपमा, पञ्चामृतहरू प्रसादको रूपमा वितरण गर्न सक्नुहुन्छ। र भगवानसँग क्षमा माग्दै आफूले पनि पूजाआजामा चढाएको तपाईँले प्रसाद खाएर पञ्चामृत तपाईँले लिएर तपाईँले चाहिँ व्रत को समापन गर्न सक्नुहुन्छ। र योभन्दा पहिले ब्राह्मणलाई दक्षिणा दानहरू गर्नुहोला। छोरी बहिनी तपाईँले दान पुण्य गरेर सेवा मिल्ने खालका व्यक्तिहरूलाई, सेवा गर्न मिल्ने व्यक्तिहरूलाई चाहिँ दान पुण्यहरू गर्नुहोला। यति काम गर्नुभयो भने अवश्य सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा एकादशीको व्रतको यो महत्त्वपूर्ण जानकारी तपाईको माझमा दियौँ। एकादशीको व्रतमा हामीले के कसरी पूजा गर्ने भन्ने कुरा तपाईले पक्कै पनि जानकारी प्राप्त गर्नुभयो। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर, कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईहरू सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।